In today's video, we are traveling to Thumki to try the famous pork sekuwa. हामी काठमाडौँवासीहरू धरानमा दामी सेकुवा पाउँछौँ भन्छौँ, तर धरानीहरू आफै मिठो सेकुवाको खोजीमा धरानबाट अलि टाढा घुमौरो भेटेटारको बाटो हुँदै थुम्कीमा रहेको यो ठाउँमा पर्क सेकुवा खान आउने गर्दछन्। आज हामी तपाईँलाई थुम्कीको मिठो सेकुवासँगै भेटेटारमा रहेको हाम्रो प्यारो बिन्दुली भाउजूको फेभरेट थुक्पा सपमा लग्नेछौँ। भेटेटारको चिसो मौसममा यो होटलको सुकुटी थुक्पा छुट्टौ नै हुन्न। धरान भेटेटार घुम्दै हुनुहुन्छ, लिङबारी नजाने त कुरै भएन। आज हामी लिङबारीको चाम्रे सेट र तोङबा पनि ट्राई गर्नेछौँ। Welcome to yet another episode of East Nepal Food Hunt. I hope you will enjoy the video.
Hello and namaste everyone. Once again welcome back to the video. I'm Phuntsok aka Mr. Gole हैन। आजको गोलेको एटिट्युड भनौँ न, गोलेको आज अटायर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। अलिकति ब्याडी क्या ब्याड बोय वाला टाइपको ड्रेसअप हानेको होइन। यो चाहिँ मलाई पहिल्यैदेखि गर्न मन लागेको कुरा, एउटा बकेट लिस्टमा भएको कुरा क्या। टक्क ज्याकेट लायो होइन, अनि जिन्स प्यान्ट, तलपट्टि कोसेलीको बुट होइन, अनि त्यसपछि टक्क पाराले एउटा बुलेट बाइक अनि डाँडा काँडामा राइड गएको। आज चाहिँ हामी जाँदैछौँ थुम्की साइड होइन। त्यहाँनिर चाहिँ अति दामी सेकुवा पाउँछ अरे क्या, the best sekuwa है। नढाँटिकन भन्ने भने धरानको थुक्पाले चाहिँ मलाई एकदमै वाउ बनायो, बट सेकुवा स्टिल पातलै लाग्यो। अनि इभन धरानकै मान्छेहरू चाहिँ फ्री टाइममा एक दिनको लागि रमाइलो गर्नु पऱ्यो भने चाहिँ यो ठाउँमा आएर टक्क सेकुवा इन्जोय गर्छ अरे। त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ। Talking about the experience, Gole at the moment साँच्चीकैमा the most happiest person होला क्या। मलाई त्यस्तो, म शौकिन मान्छे होइन, मेरो त्यो सोख कहिलेकाहीँ एक्सपेन्सिभ पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ मलाई सिम्पल कुराले पनि खुसी दिन्छ। आज मलाई यो ठाउँमा, यो जग्गामा यो लुगा लाएर होइन, अझ मलाई यही ड्रेसअपमा उयो गर्नु मन थियो क्या, बाइक चलाउनु मन थियो होइन, गर्न पाउँदा म खुसी भइरहेको छु। यहाँ बाइकको साउन्ड पनि दामी, अलिअलि त्यो साइलेन्सर प्वाल परे हुनसक्छ है, ढुट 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 आउँछ। आइज पाण्डे, हुन त सोल्टिनीलाई लगेर जानुपर्ने समयमा पाण्डे घुमाउनु पऱ्यो आज। अब भने नि गोले कस्तो भन्दाखेरि एकदमै अनएक्सपेक्टेड मान्छे हो क्या। हामी आइपुग्यो होइन, थुम्की त एकैछिनमा आइपुग्दिरहेको के। ल नि त थुम्की भन्ने ठाउँ सुनेको थियो, त्यसपछि अर्को नाम सुने होइन, नाम्जे सुनेको थियो। ल नि त भाइ नाम्जेको होमस्टेमा गएर खाना खाउँला भने एकछिनमै आइपुगिदिरहेको थियो पनि होइन। भर्खरै एक कति 1700को पेट्रोल हालेको छ अनि यतिमै जाने। So we have plan to visit Raja Rani Tal. Raja Rani Tal चाहिँ यहीँबाट नजिकै छ होइन, नजिकै होला, एक घन्टामा पुग्छ भने एक घन्टाको डिस्टेन्स चाहिँ त्यस्तो टाढै होइन नि। त्यहाँ गएर बोटिङ गरौँला, खाना खाउँला, फर्किँदा थुम्कीमा हामी सेकुवा खान्छौँ। त्यसपछि एक त्यहाँबाट फर्किँदा फेरि हामी सौभाग्य होटेलमा थुक्पा खान्छौँ, त्यो चाहिँ हाम्रो बिन्दुले दिदीले रेकमेन्ड गर्नुभयो। अनि त्यहाँबाट फर्किँदा चाहिँ हामी सुब्बा साप भन्ने कि कहाँनिर एउटा मोमो पाउँछ अरे, त्यो पनि ट्राई गरौँला। साँझ चाहिँ अन्तिम दिन, अन्तिम गन्तव्य चाहिँ हामी के राख्न लाग्थ्यो अरे, लिङबारी। सो भेटेटारको लिङबारी भन्दा चाहिँ त्यहाँ धरानकै लिङबारी राम्रो छ अरे, लिङबारीमा गएर चाहिँ त्यहाँ च्याख्ला खाउँला। एकादेशको राजा चाहिँ आज रानी तालमा आएको छ and this complete the whole phrase क्या, Raja Rani Tal. Welcome to Raja Rani Tal.
आइपुग्यो सेकुवा खाने ठाउँमा होइन। यसलाई मिनी हिले पनि भन्छ मान्छेहरूले। थुम्कीको एकदमै भाइरल यो ठाउँ हो कि होइन नि थाहा छैन हामीलाई होइन। ट्याक्क अलिअलि यसो भिडियोहरू हेर्दा चाहिँ यही रिजेम्ब्लेन्स गरायो भने चाहिँ आइपुग्यौँ। टक्क यहाँनिर सेकुवा पोल्ने ठाउँ छ, अलिक भिड चाहिँ छैन रहेछ होइन। दिदीसँग कुरा गर्दाखेरि चाहिँ तपाईँको विन्टरको टाइममा भन्दा नि समरको टाइममा क्या, अब विन्टरमा त वाइल्ड जाडो रहेछ, साँच्चीकै मलाई त लास्ट जाडो लागिरहेछ होइन। अनि धेरै जाडो हुने भए भएर चाहिँ मान्छेहरू अलिक कम हुन्छ। टक्क समरको टाइममा चाहिँ त्यहाँ गर्मी हुन्छ नि त, गर्मीबाट यहाँनिर आउँदा चाहिँ पर्फेक्ट मौसम हुने भएर विन्टरबाट चाहिँ फ्लो हुने रहेछ। अलिअलि सुक्खा सुक्खा छ, त्यही पनि हेरौँ न टेस्ट कस्तो रहेछ होइन। मान्छेहरूले त्यत्तिकै रेकमेन्ड गरेको त होइन होला, त्यत्तिकै यत्रो ट्राभल गरेर आएको त होइन होला। जाडो छ, भित्र गएर ट्राई गरौँ। हामीले मजाले 8 झिर सेकुवा झिरको हिसाबमा हुँदो रहेछ। अनि चटपटे के के मगाएको थियो नि बिर्सिसक्यो। ऊ जाडो छ यार। I have found the perfect piece. हामीले पनि भनेको छ दिदी, यसलाई त यत्तिकै खाऊँ भनेको नाइ। यहाँ अरेन्जिसवाला टाइपको अचार होइन, तर अकबरे पेस्टको, अकबरे वाइल्ड अकबरेको टेस्ट आउने क्या है भाइ। यो रातो नभए पनि पिरो चाहिँ वाइल्ड पिरो रहेछ ल। पिसेसहरू पनि मजाको छ, मासुवाला पनि छ है, बोसोवाला मात्र नभइकन। दुःखद घटना चाहिँ कोही कोही प्रायः जस्तो नभन्दा पनि एउटा सिलमा एक पिसमा चाहिँ यसरी हड्डी आउँदो रहेछ क्या। म्यारिनेसन त छैन, अलिकति हो कि जस्तो है। त्यसै मिनी हेले चाहिँ भने होइन रहेछ भाइ। माथि धनकुटा बजारतिर पाउने नि यस्तै हो। ओहो, यो त छालावाला पार्ट, यो त सही हुने रहेछ यार। यो हड्डी आएको पार्ट बाहेक अरू सबै दामी लाग्यो। सिलको हिसाबमा हुँदो रहेछ केजीको भन्दा पनि। अनि एक सिलको चाहिँ तपाईँलाई 100 रुपियाँ पर्न जान्छ। सिलमा कतिवटा आउँछ चाहिँ थाहा भएन है। मासु म खान्छु, हड्डी तिमी खाऊ। याङतारुको लेभलको चाहिँ स्मोकिनेस छैन होइन, हो कि हो कि जस्तो गरी थोरै थोरै स्मोकिनेसको पनि त्यो टेस्ट आइरहेको छ होइन। अनि यो वाला पिसहरू त पर्फेक्ट क्या, यो चाहिँ हल्का डढेछ। ओहो हेर्नु त, यो चाहिँ म पाण्डेलाई दिन्छु ल। न पाण्डे अब आमामा अब पोर्ग्याजम हुन्छ तँलाई। बाहिर ब्याकग्राउन्डमा यस्तो मजाले थुक चुहाइरहेछ। प्लिज इन्जोय भाइ। सो अप्रुभ अचार चाहिँ could have been slightly better. It's good but could have been slightly better. ल सुकुटीको चाहिँ कति पर्छ थाहा भएन, ट्राई गरौँ है त। सुकुटी ठिकठाक छ, बेसी क्रन्ची भयो क्या। बेसी फ्राई गऱ्यो भने हुन्छ कि बेसी सुकायो भने त्यस्तो हुन्छ। बेसी फ्राई गऱ्यो भने चाहिँ यस्तो हुन्छ नि, भित्र चाहिँ सफ्टै छ तर बाहिर चाहिँ लेयरिङ चाहिँ एकदम साह्रो होइन कि फ्राइडवाला क्या। टेस्ट त छ यार। It's soft but a bit over fried होला। तपाईँको मौसमले गर्दा खाना मजा आउने क्या, मौसम तोङ्बा खाम तोङ्बा खाम जस्तो भइरहेछ। तर do not tongba and drive, do not drink and drive. अर्को आइटम पनि आइसकेको छ जुन मैले बिर्सिसकेको थिएँ होइन। हामीले चाहिँ 4 पिस विङ्स मगाएको छौँ। अनि बडेमानको विङ्स क्या, आम्मामा यत्रो ठुलो विङ्स त है, त्यस्तो प्रायः जस्तो ठाउँमा त देखिँदैन हौ। तर यार मासु त फ्रेस छ जस्तो छ, ट्राई गर्दा है। बाहिरको पार्ट बब्बाल फ्राई भएको छ अनि भित्र चाहिँ जुसी क्या।
अचारले धोका दियो।
अचारले त धोका दियो हो।
थुम्कीको pork sekuwa lived up to the hype. टवाक्क पिरो अचार भए त मजै छुट्टै हुने। Chicken wings highly recommended. Price पनि एकदम हायर साइडमा रहेछ, 250 per piece. ख्याल ख्यालमा this place turn out to be the most expensive food in our East Nepal trip.
We are done with the food. अनि गौर से देखिए इस दो चेहरे को, मासुम चेहरे को होइन, हामीले यहाँनिर कतिको ड्यामेज गरेछौँ थाहा छ? 2800को ड्यामेज गरेछौँ क्या। I guess पूर्वी छिरिसकेपछि चाहिँ यो सबैभन्दा एक्सपेन्सिभ फुड हन्ट भएछ हाम्रो होइन।
एक घन्टामा
सेकेन्ड एक्सपेन्सिभ भन्नु पर्ला, हामीले अघि भर्खरै बिहान 3000को ड्यामेज गरेको थियो नि त पेट्रोलमा।
ए
But it was
worth.
worth it. चटपटे not worth it. जे जे वर्थ it लाग्यो त्यो त अघि भनिसकेँ, वर्थ it नलागेको चाहिँ चटपटे अनि अचार, त्यति मात्र हो, अरू त ठिक थियो।
अचारमा तर इम्प्रुभमेन्ट आउँछ
अचारमा चाहिँ इम्प्रुभमेन्ट आउँछ ल, हाम्रो धराने केटोहरूले भनिसकेपछि आउँछ है नि त।
आउनु
जाडो छ, अब जाडो मौसममा के खान्छ धरानीहरूले? थुक्पा।
हात चाहिँ पक्रिँदैछ जाँदाखेरि, राइडर्सहरूलाई चाहिँ साह्रो परिरहेछ।
ठ्याक्क क्लियर हुँदाखेरि त यो सनसेटको बेला पछाडि कुम्भकर्ण हिमाल पनि राम्रो देख्छ जस्तो त। पाण्डे त्यहाँ कामिरहेको छ यसरी गरेर, छुट्टै टाइपको जाडो के,
अँ हेर वाइल्ड अब कुदाउँदा त कस्तो हुन्छ होला हेर्नु न, चिसोले हात कालो भयो।
छुट्टै टाइपको जाडो के। अब कुदाउँदा त नि सिरिङ्गै हुन्छ भने।
यहाँबाट एउटा कुरा बुझेँ है, ग्लोभ्स लगाएर आउनु पर्ने रहेछ बाइक कुदाउँदाखेरि।
के
ड्यामेज 2800कै भए पनि we were happy with the taste. Wings र सेकुवा साँच्चै मिठो लाग्यो। भेडेटार फर्किँदा देखिएको यो sunset was simply amazing. The horizon was painted in warm orange tone, one of those quiet moments that makes the journey feel complete. जाडो पनि बढ्न थाल्यो। Bhedetar's cold weather was setting the perfect mood for hot, comforting bowl of thukpa. And to make it even more special, we are trying it at Saubhagya Hotel, Binduli's Bauju's favorite spot.
आइपुग्यौँ हामी थुक्पा खानको लागि सौभाग्य होटेलमा होइन। यो ठाउँ चाहिँ हामीलाई बिन्दुली भाउजूले रेकमेन्ड गर्नुभएको थियो नि त, त्यही भएर हामी बिन्दुली भाउजूलाई कल गर्दैछौँ। Let's see her reaction. तर उठाउनुहुन्न कि। हेलो, हामी कता छौँ होला, गेस गर्नु होला।
यस गोले।
गेस गेस,
होटल चौतारी हो कि काठमाडौँमा हो, कहाँ हो?
हामी कहाँ? धरानमै छौँ, भेडेटारमा छौँ। तपाईँले एउटा जग्गा जानुपर्छ भन्नुभएको थियो नि।
होटल सौभाग्यमा पुग्यो हो?
यस यस यस, मैले भर्खर रियलाइज गरेँ क्या, हजुरको कान्छी छोरीको नाम नि सौभाग्य है?
यस।
हो के हो, यहाँको थुक्पा मिठ लाएर हो क्या हो?
होइन।
किन भन्दाखेरि ठ्याक्क ठ्याक्क यही हो नि ओरिजिनलवाला ठाउँ होइन भाउजू? यता हेर्नु त,
होइन, कालो लागेको।
यही ठाउँ है भाउजू?
खाऊ खाऊ, थुक्पा खाऊ मजाले।
ओके ल, she approves this place. This is the OG one. पहिला चाहिँ तपाईँहरूको बोर्ड अलिक पुरानो भएको थियो रहेछ है। हामी चाहिँ त्यही पुरानो बोर्ड खोज्दै आइरहेको थियौँ क्या, तर अहिले चाहिँ हामी चट्ट पारेर नयाँ बोर्ड बनाउनु भएको छ। बाहिर नजाउँ यार, बाहिर वाइल्ड गीत बजिरहेको छ। जन राई अनि त्यसपछि सबिन राईको गीत बजिरहेको थियो। अघि आउँदा सबिन राईको गीत बजिरहेको थियो, अहिले चाहिँ जन दाईको गीत बजिरहेको छ। हामी जन दाईको क्याफेमा पनि गएको छौँ, एउटा भिडियो कन्टेन्ट सुट गरेको छौँ क्या, रियल एक्साइटेड वान। तर त्यो टाइम आउँछ, त्यो आउन चाहिँ बबालै टाइम लाग्छ। ल पहिला सुरु कसरी बनाइरहेको छ हेरौँ। लोकेसन चाहिँ भेडेटारबाट यही छिम्ती जाने साइडमा क्या, त्यो अफ रोडमा चाहिँ जाने क्या, मेन रोड छोडेर, त्यो मेन हाइवे छोडेर चाहिँ माथिपट्टि जाने, अनि लेफ्ट साइडमा छ है त। कहाँ छिम्ती? ए थुम्की, सरी छिम्ती भनेपछि छिम्ती कहाँ थियो? झ्यालहरू खोल्दैन, गीत बाहिर जान्छ अनि हो भने पत्याउँदैन, जान्छ हो, रिफ्लेक्ट भएर हो क्या यो। ल यत्तिको भयो ल, ल गाना बन्द भयो फाइनल्ली है। Pandey did a good job. हामी के भयो थाहा छ, यहाँ आएपछि होइन दुईचोटि भिडियो रेकर्ड गरिसक्यो अनि यत्रो गाना बजेको। के भयो? आफै मारेर आइदियो त्यो, आफै मार्दा तैँले? ए फेरि कुनै पनि समयमा गीत बज्न सक्छ, त्यो भएर चाहिँ म ड्याम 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 भन्दै हाल्छु होइन। I tried पोर्कवाला, म चाहिँ तपाईँलाई ड्राई भन्दा पनि सुपवालामै ट्राई गर्नु भन्छ होइन, किन भन्दाखेरि सुपमै अझ बबाल फ्लेभर रहेछ क्या Pandey. Are you getting my point? अनि थुक्पाको त्यो नुडल्सको क्वान्टिटी पनि कम्पेयर टु यता अरू अरू प्लेसेस अलि धेरै पनि छ, त्यसले गर्दा प्राइस पनि अलि धेरै हुन जान्छ। 200 रुपिस फर चिकन, पोर्कको नि 200 रुपिस। सुकुटी खानुहुन्छ भने चाहिँ तपाईँले 300 रुपियाँ पर्न जान्छ। धन्न looking at the price and looking at the quantity and talking about the taste, so good यार। तातो बनाइदियो क्या। अचारमा फ्लेभर होइन कि त्यो अलिकति त्यो टमाटरको थियो क्या, अमिलो टाइपको हुन्छ नि, त्यस्तो टाइपको अचार माथिबाट अलिकति दिनु त दिनुभएको छ होइन। यतिकैमा नि त्यो टेस्ट चाहिँ आउँछ कागतीको टाइपको होइन। कागतीको हाल्यो भने अझ धेरै आउन सक्छ तपाईँलाई। म चाहिँ बफ अझै पनि ट्राई गर्नु मन छ, ट्राई गर्नु बाँकी छ। चिकन चाहिँ यसै बवाल लाग्यो यार। सुप त कस्तो दामी यार। थुक्पासँग चाहिँ बफ खाँदा किन मजा आउँछ भन्दाखेरि यो थुक्पाको माथिपट्टि थुक्पा पानीमा पानी थुक्पाको सुपमा तपाईँको यो बफ भिजिराख्दाखेरि त्यसले छुट्टै टेस्ट दिन्छ क्या। क्वान्टिटी त बबाल रहेछ है पाण्डे है, डबलै छ ल। एक बटुकोमा हाम्रो सावित्री दिदीकोमा भन्दा चाहिँ 1.5 गुणा छ भनौँ न, डबल त नभनौँ, डबलै होला ल, डबल डबलै जस्तो छ ल, हुनसक्छ। दामी है। मलाई कसम होइन स्मेल चाहिँ एउटा कुराको आइरहेछ, मलाई त्यो ठ्याक्क भन्नै आएन क्या। तँलाई नाकमा त्यो एउटा प्रमिनेन्ट स्मेल आइरहेन कि छैन? मलाई आइरहेछ क्या, मलाई भन्नै आएन क्या यो के को भनेर के। सुकुटी नै बबाल पाण्डे, त्यो चिकन पनि दामी छ, सुकुटीको मजै छुट्टै छ यार। हाम्रो भाउजूले चान्चुने ठाउँ त रेकमेन्ड गर्दै गर्दैन नि। मजा आयो यार। बाहिर जाडो चाहिँ वाइल्ड जाडो छ, यस्तो जाडो मौसममा यस्तो मजाको होइन, यस्तो हट वार्मिङ भनौँ न होइन, सोललाई नै कम्फर्ट गर्ने सुप बेस्ड थुक्पा खान पाउँदा त मजा आयो।
सौभाग्य होटेलको थुक्पाको बारेमा बताउनु अगाडि चाहिँ म एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहेँ होइन। Thanks to our wardrobe partner Threads. मैले चाहिँ आज थ्रेड्सको यो स्वेट सर्ट लगाइरहेको छु। गोले सरले चाहिँ थ्रेड्सको लगाउनु भएको थिएन, किनकि हाम्रो सबै लुगाहरू चाहिँ लन्ड्रीमा धुन गइदिएको थियो। अब 2 हप्ता भइसक्यो नि त ट्राभल गरेको, अनि लुगाहरू फोहोर भएको थियो, त्यसैले हामीले लन्ड्रीमा धुन दिएको थियो। मलाई चाहिँ यहाँको सबभन्दा मिठो लाग्यो थुक्पा चाहिँ चिकन मिठो लाग्यो। बफ पनि ठिक छ, बफको चाहिँ ठिकै लाग्यो भनौँ, पोर्क पनि ठिक ठिक लाग्यो, तर मलाई चिकन चाहिँ दामी नै लाग्यो। चिसोमा लग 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 काम्दाखेरि काम्दै आएको हामी बाइकमा, यहाँ आएर तातो खानु पाउँदा चाहिँ मन नै खुसी भयो भनौँ न।
दाइलाई चाहिँ चिकन राम्रो लागेछ। अब म चाहिँ पर्क मन पऱ्यो भनौँ, धरानी परिहाल्यो होइन। अनि पर्क नमन पर्ने त कुरै भएन। अनि पर्क चाहिँ हामीले त्यसमाथि सुक्खामा खाएको थियौँ। अनि तर यहाँनिर चाहिँ सुक्खा चाहिँ तातो हुँदो रहेछ होइन। अनि त्यो चाहिँ ओभर प्लस पोइन्ट आयो मलाई चाहिँ, त्यो ओभर प्लस पोइन्ट लाग्यो। अनि तातो थियो। अनि ठिक्क हामी अब दाइले अघि भनिहाल्यो बाइकमा आएको, हात कक्रिँदै आइरहेको थियौँ। अनि त्यहाँदेखिको तातो तातो थुक्पा खाँदाखेरि त हेभेन पुगे जस्तो भयो नि। अर्को कुरा भन्छ यहाँनिर चाहिँ मासु चाहिँ पर्कको मासु सुरुमा मासु अनि बोसो दामी, मासुमा क्रन्च अनि त्यहाँदेखि बोसोमा जुसी, खाँदा त झनै मजा, आम्मा, यत्तिको मजा अरूमा चाहिँ अहिलेसम्म मैले भेडेटारमा खाएको पाएको छुइनँ।
मलाई चाहिँ थुक्पा वाइल्ड लाग्यो होइन। म चाहिँ सधैँ यसकै छेउछेउमा खान्थेँ, यहाँ चाहिँ मेरो फर्स्ट टाइम हो। पल्लो छेउको पनि दामी थियो, पल्लो छेउ मतलब छेउछेउको दामी थियो, त्यहाँको पनि मिठो छ, ट्राई गर्दा हुन्छ। तर मलाई यहाँ अबदेखि चाहिँ म यहीँ आउँछु। ठ्याक्क चिसो भइरहेको छ, तातो खाँदा क्या चिल भइदिरहेको क्या।
We are done with the food अनि रमाइलो भयो होइन, मजा आयो खाएर, तातो भयो ज्यान होइन। अब चिसो हुन्छ फेरि तल जाँदा। त्यो भेडेटारबाट तपाईँको दुई चारवटा टर्निङ तल गइसकेपछि त्यति जाडो नहोला है दाइ है। अब त अलि बिस्तारै तातो तातो चाहिँ हुँदै हुँदै आउँछ कि
हजुर, जाडो त बेलुका त हुन्छ अहिले।
बेलुका त अलि हुन्छ नै है।
हजुर,
हामी हाम्रो दाइसँग अलिकति दुई चारवटा शब्द एक्सचेन्ज गर्नु पऱ्यो जस्तो छ, आदान प्रदान गर्नु पर्ला जस्तो छ।
आदान प्रदान।
दाइ लिम्बू हुनुहुन्छ?
मगर।
मगर? ए आले मगर। अघि उता हामी थुम्कीमा जाँदाखेरि आले मगर दिदीहरू भेट्नुभएको थियो क्या।
मगरहरू थुम्कीमा पनि थुप्रो छ
यो ठाउँको बारेमा अलिकति बताइदिनु न दाइ, तपाईँले अघि भन्नुभएको थियो नि त्यो कुरा भन्नु न हाम्रो भिडियोमा पनि।
भन्नाले।
तपाईँले 45-46 सालबाट यसरी सुरु गर्नुभएको, अहिले 15 साल भयो भनेर।
ए होटल व्यवसाय म सुरुमा चाहिँ मैले होटलमा काम गर्दाखेरि भाँडा माझियो काठमाडौँ गएर, काठमाडौँ क्षेत्रपाटीमा, त्यसमा सानो मोमो पसल थियो, राइजिङ मोमो पसल।
भनिदिनुहोस् न, कस्तो रमाइलो लागेको थियो कि? काठमाडौँ गएर? हजुर।
अनि त्यहाँदेखि त्यहाँ काम गर्दा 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 एक वर्ष काम गरेँ। अनि त्यहाँदेखि महाराजगञ्ज चक्रपथमा आएर टिफानिज रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्ट घर चाहिँ पिएल मानन्धर साहु भन्नेको थियो।
चक्रपथ। ओ
उसको बागबजारमा पनि रक्सी दोकान थियो त्यो साहुको। अनि त्यहाँदेखि उ गर्दै गर्दै अनि 50 साल भएपछि म यता आएर यसो उ गरेँ। त्यहाँदेखि बिहे गरियो। बिहे गरेपछि फेरि यहाँ माथि अरुण भ्याली थियो होटल, यहाँ यहीँ अगाडि, त्यहाँ आएर हामीले काम गर्दा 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 गरे गरे लास्टमा यसो गरेँ, त्यो अब 1500-1600 1700 तलब दिन्थ्यो हजुर।
हजुर। 1700 तलब।
अनि अब भएन, यसो त्यसो बिहे गरिसकेपछि बच्चाहरू भइसक्यो, भएपछि अप्ठ्यारो भयो होइन। अनि लु भएन भनेर म चाहिँ खाडी मुलुक लागेँ। अनि बुढीहरूलाई लु अब यस्तो यसो गरेर गाउँमा बसेर हुँदैन, लु बजारतिर निस्कि भने।
हजुरहरूको गाउँ चाहिँ कता नि दाइ?
मेरो पाखरीबास हजुर।
पाखरीबास, अलि तल पर्ने भयो।
तल भन्नाले यहाँदेखि तपाईँको 18 दुना 36 किलोमिटर धनकुटा, 36 किलो धनकुटा, त्यहाँदेखि 11 किलोमिटर हिले आयो, हिलेदेखि 5 किलोमिटर पाखरीबास, पाखरीबासदेखि पनि 4 किलोमिटर उता सान्ने गाउँ हो मेरो।
ओ दाइलाई त सबैको नलेज रहेछ। अनि बाहिर कति वर्ष भयो बस्नुभयो नि?
अनि म कति 57मा गएर 72मा फिर्किएको।
हामी 58मा जन्मेको दाइ,
57 सालमा म बाहिर गएर 72मा फर्केँ।
72मा फर्किनु भयो होइन?
अनि उ गरिसकेपछि आएपछि 72मा आएर छोरीको बिहे गरेँ। त्यतिखेर हाम्रो बुढीहरू अलिक अगाडि नै आइसकेको थियो, यहाँ दोकान गर्नु आइसकेको थियो। त्यहाँदेखि गरेर छोरीले बिहे गर्यो अरे। त्यहाँदेखि अब यसो सोच्यो, अब बुढाबुढी मात्रै हो, छोरा सानै छ, त्यसले के गर्ला र, अब बुढी एक्लैले यता हेर्ने कि उता हेर्ने के गर्नु भनेर त्यो सोच गरेर मैले पनि अब भाँडा माझ्दै बस भाइ भन्ने सोच गरेँ। अनि भाँडा माझ्दै बस्दैछु, अरू त कमाउनु जमाउनु त त्यत्तिकै भइगयो हजुर। जे होस् हामीले अहिले मलाई चाहिँ हात र मुख चाहिँ यसो गर्नु चाहिँ पुग्दैछन्।
पुगिरहेको छ।
यसैमा बुढीहरू बच्चाहरू साथमा छ, यसैमा खुसी लाग्छ। आमा छ अब सँगै छन्, खुसी लाग्छन् अब सबै फ्यामिली परिवारसँग बसेर होइन।
हजुर हजुर,
त्यस कारणले विदेश फेरि फर्किनु पाइएन, के गर्नु हजुर।
पाइएन है त। धन्यवाद, मिठो लाग्यो। हामी फेरि पनि आउनेछौँ नि अर्को पालि। सम्झी सम्झी मेरो भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ हाम्रो दाइलाई हेलो भनिदिनु होला। बाई आन्टी, बाई, धन्यवाद। लास्ट मोमेन्टमा पनि बनाइदिनु भयो, धन्यवाद। लसो फेरि आउँला है त भाउजू, के अरे दिदी, अघि भाउजूले पठाउनु भएको, भाउजू कहाँ भाउजू भनिरहेको छ। ल लोकेसन चाहिँ ठ्याक्क अरुण टप होटलको अपोजिटमा। अरुण टप होटल कुन हो भने ठुलो ठुलो स्वरमा गाना बजाउने
तर उहाँले
पाण्डे दाइले गाना निभाइदिएको ठाउँ
पाण्डे दाइले गाना दामी निभाइदिएको होइन त।
यार दाइ, मैले भिडियो गर्नु पाइनँ क्या।
पाण्डे यो लास्ट अनएक्सपेक्टेड मान्छे हो कि भन न, कहाँ अरूको होटलमा गएर मोबाइलबाट बजिरहेको गीत निभाएर आइदिन्छ होइन।
हो सब कुरा मलाई दामी लाग्यो कि हो त, उता देखाउनु त दाइ, त्यहाँबाट कति छिटो आएर भित्र आइदियो क्या दाइ, कसम।
पुरा तुफान भाग्या होला नि त नि,
यस्तो
त्यो भागम भागको वाला सिन याद आयो।
टक्क मारेर खोइ कुदेर आइदियो कि, भन्दा भन्दा पनि आइपुग्यो क्या। यो दाइले त साँच्चीकै मारेर आयो त गीत आफै भनेको आइपुगिरहेको।
फेरि गीत बज्न थालिसक्यो, पाण्डेलाई पठाउनु पर्ला जस्तो छ। अब चाहिँ जम जम तल चाहिँ हामी अब लिङबारीमा गएर थोरै चामलको खाना खान्छौँ क्या। चाहिँ के को रे, सरी मकैको चामलको।
चामल चाम्रे
अझ कस्तो एक्साइटमेन्टका साथ भनेको, जम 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 थुक्पा लाग्यो हामीलाई। हामी चाहिँ हाम्रो आजको अन्तिम गन्तव्य आइपुगिसकेको छौँ होइन। दिउँसभरिको राइडले चाहिँ अलि ज्यान थाकेको थाकेको टाइपको भइरहेछ। अनि टक्क मजाले बसेर होइन टक्क तोङ्बा खान मन लागिरहेको छ। जाडो मौसमबाट आयो नि त होइन, जाडोमै खान पाए अझ मजा आउँथ्यो। मलाई माथि नै तोङ्बा क्या खान मन लागिरहेको थियो क्या, तर do not tongba and drive नि त। अब यहाँनिर चाहिँ हामी तोङ्बा पनि ट्राई गर्छौँ। अरू अरू आइटम चाहिँ यहाँनिर के के पाइन्छ भन्दाखेरि अलिकति लिम्बू कल्चरसँग रिलेटेड आइटमहरू पाइन्छ भनेको थियो होइन। स्पेसियस रहेछ जग्गा पनि मजाको क्या, भित्र जाँदाखेरि पनि कस्तो भाइब आउने टाइपको छ जस्तो छ।
हाम्रो अर्डर चाहिँ आयो होइन। लिङ भनेको चाहिँ लिम्बू भाषामा यस्तो,
सारी
लिम्बू भाषामा कि राई भाषामा हो,
यो जस मतवाली भाषा।
मतवालीको भाषा भनौँ न होइन। मतवाली भाषामा चाहिँ लिङ भनेको चाहिँ यो छाप्रो, यो परालको छाप्रो, अनि बारी भनेको बारी भइहाल्यो होइन, करोसा बारी भएको होइन।
हाम्रो चाहिँ करेसा बारी यस्तो
लिङबारीको एम्बियन्स चाहिँ मलाई एकदम मन पर्यो। हामीले मगाएको छौँ आज लिम्बू डिस, अभियसली तिते। यसलाई चाहिँ के भन्छ अरे तिम्रो भाषामा?
तिते तिते नै भन्छौँ हामी।
तिते नै भन्यौँ होइन। अनि यहाँ चाहिँ के हुन्छ, कुखुराको प्वाख हालेर टक्क पारेर बनाइएको हुन्छ। यो चाहिँ चाम्रे, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि च्याख्ला होला सोचेको क्या। यो चाहिँ येल्लो कलरको देखाएको थियो नि त, अलिकति मात्र देखेको होइन, अब चाम्रे होइन च्याख्ला होला भन्दा चाम्रे रहेछ। अनि यो दुइटा चाहिँ यहाँको स्पेसल आइटम, अरू अरू पनि थियो, हामीले धेरै मगाएनौँ, थोरै मगायौँ। च्याख्ला छ यहाँनिर, च्याख्ला सेटमा चाहिँ 350 रुपियाँ पर्छ। 350मा तपाईँको एउटा विङ्स आउँछ। ओए सस्तो पऱ्यो नि त यहाँनिर त, 350 250 होइन। अनि यो चाहिँ पोर्क खुट्टीको अचार रहेछ, I mean हड्डीको अचार होइन।
हड्डीको
अनि यो टमाटरको अचार, आलु, अनि यहाँनिर छ तिम्रो नेस
मेसको अचार,
तामाङ
तामा
तामाको अचार होइन। अनि यो चाहिँ मैले जिन्दगी नदेखेको कुरा हो होइन। के भन्छ अरे बाबु यसलाई?
फिलिङ्गे भन्छ यसलाई चाहिँ।
फिलिङ्गे रे, बारीतिर फलेको हुन्छ, पिन्यो होइन, त्यही भएर लिङबारी भने हो।
बारीमा हजुर।
ट्राई गरौँ न त है, तिते ट्राई गरेँ है अलिअलि मैले।
अनि यो चाहिँ इन्ट्रोड्युस गर्नु बिर्सिनु भयो जस्तो छ गुन्द्रुक।
गुन्द्रुक, ल तिमी यसलाई टक्क मिलाएर टक्क तिमी यो ट्राई गर्नु, म यो ट्राई गर्छु, अनि त्यसपछि म यो ट्राई गर्छु, अनि यो ट्राई गरौँ है त।
हस् हुन्छ ल है त।
ओके ल।
अब यसो
तितै छैन नि भाइ यो तिते त, ट्राई गर त। हाम्रो अनुहारमै काठमाडौँबाट आएको भनेर अलिकति राम्रो बनाइदिएको क्या हो। हामीले उता माथि त धनकुटाहरूको भिडियो आउनु बाँकी थियो, तर मैले मासतिर गएर पनि खाएको थिएँ क्या, त्यहाँ त वाइल्ड तितो थियो यार, तिमुख एडप पाएको।
खै एकचोटि म टेस्ट गर्छु अनि सबै मिक्स गरेर खानु म बानी छ। सुरुमा र खाऊँ न होइन, र राम्रो हुन्छ।
फर्स्टमा र एक्सपिरियन्स राम्रो हुन्छ क्या, छैन तितो धेरै,
तितो त छैन
तितै हाल्दैन बिर्से जस्तो छ हो।
यो, अब बेच्नुको लागि भनेर अलिक कम गरे जस्तो लाग्यो तिते।
कमर्सियलाइज गराउनको लागि क्या, तर तितो जस्तो चाहिँ छैन है।
नत्र त योभन्दा अलिक तितै हुन्छ।
वाइल्ड तितो हुन्छ नि भाइ यार।
तिते करेला भन्दा तितो हुन्छ।
With utmost respect to all the Rai Limbu होइन, किराँती कम्युनिटी, मैले चाहिँ 3 चोटि 4 चोटि ट्राई गरिसकेँ क्या, वाइल्ड तितो हुन्छ क्या। मैले त त्यो मेरो प्यालेटले त ह्यान्डलै गर्न सक्दैन क्या। यहाँको तिते चाहिँ खानुहुन्छ भने ठिकठाक रहेछ। तिमीले भने जस्तो तिते करेला भन्दा तितो हुन्छ यार।
ठिकै छ। तर एक्चुअल तिते चाहिँ यो भएन अब, किनकि त्यो तितोको टेस्टै आएको छैन, नामै तिते परिरहेछ भने चाहिँ तितो त हल्का आउनु पऱ्यो।
ल यो ट्राई गरी हेरौँ न त,
फिलिङ र मिसको अचारसँग ट्राई गर्नु।
थोरै हाल्नुपर्छ होला होइन। यो खै मलाई त नर्मल लाग्यो है, टक्कै घिउको टेस्टै मजाले आएको चाम्रेमा।
यो टेस्ट
घिउमा बनाउँछ हौ।
तोङ्बा खाऊँ, रमाइलो गरौँ होइन। लिङबारी चाहिँ आउनु होला पक्कै पनि, यदि तपाईँलाई चाहिँ अलिकति डिफ्रेन्ट काइन्ड अफ फुड खानु मन छ भने धरानमा होइन, अलिकति डिफ्रेन्ट खालको फुड पाउने रहेछ।
चाम्रे चाहिँ
अनि बेस्ट कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर यो चाहिँ कम्प्लिमेन्ट्रीमा दिनुहुँदो रहेछ। अनि तपाईँले तातो पानी मगाउनु भयो भने यत्रो ग्लासमा पठाइदिनुहुन्छ, हेर्नु त ल। उहाँहरूले चाहिँ आफ्नो कस्टमरहरू हाइड्रेट होस् जस्तो सोच्नुहुन्छ जस्तो चाहिँ, because drink water and after that drink tongba. सेवारो हजुरहरू। With this we have come to an end of this video. Thank you everyone. अब धरानबाट हेर्दै हुनुहुन्छ भने झन् धेरै धन्यवाद होइन, बाहिरबाट हेर्दै हुनुहुन्छ भने त झन् धेरै धेरै धन्यवाद होइन।
धेरै
अब भर्खर भर्खर सुरु गर्नुभएको छ भने पनि धन्यवाद। हाम्रो 100K पनि पुगिसकेको छ, भाइहरूले हामीलाई केक काटिदिएको थियो, धेरै धेरै धन्यवाद।
कङ्ग्रेचुलेसन दाइ।
ऊ अर्को ब्याकग्राउन्डमा पनि छ अर्को भाइ होइन, ऊ भाइलाई चाहिँ हामीले राखेनौँ किन भन्दाखेरि उसलाई केही कामवश उता जानु परेको थियो होइन, त्यो काम के होला भाइले कमेन्टमा भन्नेछ। पाण्डेलाई पनि धेरै धेरै धन्यवाद। पाण्डे आज थ्रेड्स नेपालको लुगामा एकदम ह्यान्डसम देखिरहेको छ, बट मलाई अलिकति बिट गर्न सकेन किनकि मैले कोसेलीको जुत्ता लाएर झन् अझ टक्क देखेको थिएँ नि त होइन।
हो।
मेरो ज्याकेट ए त्यहीँ रहेछ, त्यही हो, बाई बाई।
ए।